देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
यो निर्वाचनको लागि विशेष रूपमा प्रचार प्रसारमा जुटेका पनि छन्, तर देशभरिकै जनताहरू, मतदाताहरू, सबै सरोकारवालाहरूको ध्यान केन्द्रित छ 283 निर्वाचन क्षेत्र, यो तीनवटा प्रदेशको निर्वाचनको प्रति। यो निर्वाचन कतिको सफल हुन्छ, कसरी सम्पन्न हुन्छ भन्ने किसिमको ध्यान सबैको यसप्रति छ। र म सम्पूर्ण मतदाताहरूलाई आग्रह गर्न चाहन्छु, यहाँहरूको सद्भावबाट, सहयोगबाट, सकारात्मक सोचबाट निर्वाचन आयोग यहाँसम्म आइपुगेको छ। निर्वाचन आयोग अब 31 गतेको लागि तयार भएर अगाडि बढेको छ। यहाँहरू सम्पूर्ण सञ्चारकर्मी लगायतको सरोकारवाला मित्रहरूको सहयोगबाट नै हो। त्यसको लागि म धन्यवाद दिन चाहन्छु। निर्वाचन आयोगको तर्फबाट आभार पनि व्यक्त गर्न चाहन्छु सम्पूर्ण नेपालीहरूप्रति। अब यो निर्वाचन निश्चित रूपमा विभिन्न किसिमको शङ्का आशंकाको बीचमा पनि हामी सुसम्पन्न गर्न गइराखेका छौँ। हामी नोमिनेसन, हाम्रो मनोनयन ज्यादै शान्तिपूर्ण ढङ्गबाट भएको कुरा यहाँ सबैलाई अवगत नै छ। हाम्रो सफलताको पहिलो सूचक नोमिनेसन पनि हो। हाम्रो निर्वाचन व्यवस्थापनका सम्पूर्ण कामहरू दुरुस्त रहेको त्यसबाट पनि हामीले देख्न सक्छौँ। र त्यसपछि नोमिनेसनपछि अन्तिम मतदाता नामावली, अन्तिम उम्मेदवारहरूको नामावली सब प्रकाशन भइसकेको छ र सबै उम्मेदवारहरू अहिले निर्वाचनको प्रचार प्रसारमा छन्, जसलाई इलेक्सन क्याम्पेन पिरियड भनिन्छ। र यो क्याम्पेन पिरियड पनि अब थोरै दिन बाँकी छ, अब 2 दिन बाँकी छ। 28 गतेको 12 बजेपछि त 48 घन्टाको मौन अवधि सुरु हुन्छ। र त्यसरी अब सबै प्रचार प्रसारमा जुटिसकेको अवस्था छ र निर्वाचन आयोगले पनि आफ्ना सम्पूर्ण ध्यान मतदाताहरूको अधिकतम सहभागिता, मतदाताहरूले कोही पनि नछुटुन्, कोही पनि नदोहोऱ्याउन् मतदान गर्नको लागि सबै मतदाताहरूले मतदाता परिचय पत्र प्राप्त गरेर, जुन हामी 28 र 28, 29, 30 गते वितरण गर्छौँ, मतदाता परिचय पत्र प्राप्त गरेर निर्भीकतापूर्वक, स्वतन्त्रतापूर्वक आफ्ना आफ्ना मतदान केन्द्रमा मतदान गर्नको लागि आउनुहुन्छ भन्ने विश्वास लिएको छु। मतदाताहरूको लागि सबै अब मतदान केन्द्रमा हामी सबै तयारी गरेर बसिराखेका छौँ। हाम्रा मतदान अधिकृतहरू पुगिसकेका छन् मतदान केन्द्रमा। अब मतदान केन्द्रको आउटलेहरू जुन छ निर्माण भइराखेको छ, मतदाता परिचय पत्र वितरण भइराखेको छ। स्थानीय सहयोग समन्वय समितिसँग छलफल, वार्ता, समन्वय गर्ने, सहयोग गर्ने वातावरणहरू निर्माण भइराखेको छ मतदान स्थलहरूमा। यी सबै कामहरू भइराखेको छ। र अब दुई चारवटा प्रश्नहरू जुन आएको छ हाम्रा यो रिपोर्टर्स क्लबका मान्य अध्यक्षज्यूले राख्नु भएको छ, यो सुरक्षाको प्रत्याभूति निश्चित रूपमा निर्वाचनको बेलामा केही सिन अनसिन थ्रेट्सहरू आउँछन्। त्यो सिन थ्रेट्सहरू जति छ, भिजिबल जति छ, एसेस गर्न सकिन्छ, त्यसको लागि सुरक्षा निकाय पूर्ण रूपमा दुरुस्त भएर तमतियारको साथमा अगाडि बढिराखेको छ। सुरक्षाको प्रत्याभूति अहिलेसम्म उच्च स्तरमा रहेको निर्वाचन आयोगले महसुस गरेको छ। यद्यपि निर्वाचनको बेलामा पनि केही घटनाहरू हुन्छन्, जुन घटनाहरू एउटा रेगुलर इभेन्ट्सको रूपमा पनि हुन्छन्। निर्वाचन नभएको बेलामा पनि केही इभेन्ट्सहरू हुन्छन्, तर निर्वाचनको बेलामा स्वाभाविक रूपमा ती सबै इभेन्ट्सलाई निर्वाचनसँग नै जोडेर हेर्ने गरिन्छ। त्यसकारण त्यस्ता इभेन्ट्सहरू पनि हुन्छ र त्यो इभेन्ट्सलाई निर्वाचनसँग जोडेर हेर्नुभन्दा पनि अब पूर्ण रूपमा शान्ति सुरक्षाको प्रत्याभूतिको लागि अहिले केन्द्रीय सुरक्षा समितिबाट कार्ययोजना तयार गरेर
कतिखेरसम्म बस्नु?
तिनटै प्रदेशका 34वटा जिल्लामा बडो सतर्कताको साथमा सुरक्षाका कार्यक्रमहरू भइराखेको छ।
अँ।
यद्यपि केही घटनाहरू नभएको होइन, हामीलाई थाहा भएको छ र ती घटनाहरू अप्रत्याशित रूपमा भएको हुन सक्छ र त्यस्ता घटनाहरूको हामीले तुरन्तै छानबिन गरेर अपराधीहरूलाई पत्ता लगाएर
ठिकै छ, ठिकै छ, ल।
त्यो सुरक्षा प्रदान गर्ने काम पनि भइराखेको छ।
ल।
अर्को छ यो मतदाता शिक्षाको विषय।
ल ल, गर्नु मसँग हुँदा गर्नु।
मतदाता शिक्षा प्रचार प्रसारको कानुनले दिएको समयअनुसार प्रचार प्रसारको समय 15 दिन, बढीमा 15 दिन भन्ने कानुनी व्यवस्था छ। प्रचार प्रसारको लागि बढीमा 15 दिन भन्दाखेरि अप्ठ्यारो भयो। अब 15 दिनमा अब भूगोल ठुलो भयो, ठुलो भूगोल भएको हुनाले राजनीतिक दल, राजनीतिक दलका उम्मेदवार र उसका आफ्ना प्रचारकहरू, सिस्टर अर्गनाइजेसन भन्छौँ, भातृ सङ्गठनका कार्यकर्ताहरू सबैले प्रचार प्रसारमा जाँदाखेरि निश्चित रूपमा यो छोटो समयमा अप्ठ्यारो त भएको छ, तर महत्त्वपूर्ण मतदाता शिक्षाको प्रचार गर्ने भूमिका राजनीतिक दल उम्मेदवारहरूले निर्वाह गरिराखेको छ। सँगसँगै निर्वाचन आयोगले पनि प्रत्येक मतदान केन्द्रमा निर्वाचन शिक्षा कार्यकर्ता हामी डिप्लोय गरेका छौँ, खटाएका छौँ र घर घर गएर मतदाताहरूलाई मतदान गर्ने तरिका बताउनको लागि पनि निर्देशित गरेका छौँ। अब अहिले यहाँहरूले हेरिराख्नु भएको छ, हामीले मतदाता शिक्षाको लागि आम सञ्चार माध्यमलाई पनि अनुरोध गरेका छौँ, उहाँहरूले पनि गरिराखेका छन्। सँगसँगै अहिले विभिन्न किसिमको गैर सरकारी संस्था, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू पनि मतदाता शिक्षाको कार्यक्रमहरू गरिराखेका छन्। निर्वाचन आयोगसँग परामर्श लिएर, स्वीकृति लिएर पनि गरिराखेका छन्। अहिले हामीले पनि काठमाडौँमा अहिले मोबाइल भ्यानको पनि सुरु गरेका छौँ। खास खास स्ट्रेटेजिक ठाउँहरूमा मतदाताहरूलाई मतदान गर्ने तरिका सिकाउनको लागि र अन्य जानकारी दिनको लागि पनि हामीले सुरु गरेका छौँ मोबाइल भ्यान। र अरू अरू जिल्लाहरूमा पनि सम्भवतः त्यस्तो मोबाइल भ्यान मतदाता शिक्षाको कार्यक्रम सुरु गर्नु भनेका छौँ। अहिले फेरि 28, 29, 30 गते जति मतदाताहरू मतदान केन्द्रमा मतदाता परिचय पत्र प्राप्त गर्नको लागि आउनुहुन्छ, उहाँहरूलाई त्यही ठाउँमा मतदान केन्द्रमै मतदान गर्ने तरिका पनि बताउने काम निर्वाचन आयोगबाट हुन्छ, भइराखेको छ। त्यो पनि जानकारी गराउन चाहन्छौँ। अब यो मतदाता शिक्षा निश्चित रूपमा समय कम भए तापनि हामीले गहन रूपमा, विस्तृत रूपमा यसलाई प्रयोग गर्नको लागि प्रयास गरिराखेका छौँ र अपेक्षा गर्छौँ सबैजना मिलेर अहिले पनि समय छ, हामीले यसलाई सफल पारौँ। सम्पूर्ण मतदाताको बिचमा यो मतदाता शिक्षा कार्यक्रमलाई अगाडि बढाउँ र हामी गरिराखेका छौँ मतदाता शिक्षा। अब यो यस्तो किसिमको विषय हो जसलाई कि 100% पुरा गर्न सकिँदैन। त्यो आफै पनि परिवारका सदस्यहरू, गाउँका पढेलेखेका व्यक्तिहरूले पनि यसमा सहयोग गर्नुपर्ने हुन्छ। घर घर प्रत्येक मतदाताको पासमा गएर सिकाउन सक्ने पनि अवस्था हुँदैन, कुनै पनि निर्वाचनमा त्यो हुँदैन। त्यसैले यो एउटा कठिन विषय अवश्य हो, तर यसलाई सहज बनाएर अगाडि बढ्नुपर्छ। यसपालि मतदान गर्नको लागि 7 ठाउँमा मतदान गर्नुपर्छ। मतपत्रको साइज, आकार ठुलो छ, यो कठिन विषय जरुर हो, तर यसको लागि हामीले सहजतापूर्वक आफ्ना मतदाता शिक्षाका अभियानहरू सञ्चालन गरेका छौँ। आशा गरौँ मतपत्र बदरको सङ्ख्या प्रतिशत थोरै होस् र बढीभन्दा बढी मतदाताहरूले सहज रूपमा मतदान गर्न सकुन् भनेर हाम्रो मतदाता शिक्षाको उद्देश्य लिएर हामी बढिराखेका छौँ। अर्को छ आचार संहिताको कुरा पनि उठाउनु भएको छ। आचार संहिता निश्चित रूपमा यहाँहरूले हेर्नु भएको होला। विगतको निर्वाचनभन्दा पनि तुलनात्मक रूपमा अहिले धेरै आचार संहिताको पालन भइराखेको छ। राजनीतिक दलहरू, उम्मेदवार र हाम्रा नेपाल सरकारका राष्ट्रिय कर्मचारीहरू, आम सञ्चार कर्मीहरू, गैर सरकारी सङ्घ संस्थाहरू सबैले आचार संहिता पालन गरिराखेका छन्। निश्चित रूपमा कतै कतै केही केही फाटफुट आचार संहिता भायोलेसन गरेको घटना नभएको होइन र निर्वाचन आयोगले त्यो घटनाको बारेमा जानकारी हुन बित्तिकै हामीले आफ्ना अनुगमनकर्ताहरूको माध्यमबाट जानकारी प्राप्त गर्न बित्तिकै म आफै पनि अनुगमनमा जान्छु। त्यस किसिमको घटनाहरू हेर्न बित्तिकै हामीले तुरन्तै त्यो घटनालाई को आधारमा त्यसलाई रोक्ने प्रयास गर्छौँ, हामी स्पष्टीकरण सोध्ने गर्छौँ र त्यसलाई आचार संहिता अनुसार प्रचार प्रसार गर्नको लागि निर्देशित पनि गर्छौँ। र जहाँसम्म नेपाल सरकारको छ, अहिले पनि देश बन्दकै अवस्थामा छ। अहिले पनि सङ्क्रमणकै अवस्थामा छ देश। यो सङ्क्रमणको अवस्थामा अब नेपाल सरकार को जुन मन्त्री परिषदको विस्तार हुने काम जुन छ त्यो निश्चित रूपमा भइराखेको छ र यो एउटा सङ्क्रमणको अवस्थाको चिन्ह परिचायक पनि हो। त्यसकारण यसमा अब सरकारको मन्त्री परिषदको विस्तार गर्ने या हटाउने या राख्ने जस्ता कुराहरूमा अब आचार संहिता गएर त्यसमा केन्द्रित हुनुभन्दा हामीले निर्वाचनलाई सफल कसरी बनाउने, स्वच्छ कसरी बनाउने, स्वतन्त्र निर्वाचन कसरी सम्पन्न गर्ने, मुख्य विषय निर्वाचन आएको त्यो हो। हामीले नेपाल सरकारको सहयोग निर्वाचनको स्वतन्त्रता स्वच्छ निर्वाचनको लागि साधन स्रोतको आवश्यकताको लागि ऐन कानुनको लागि हामीले निर्वाचन आयोगले नेपाल सरकारलाई अनुरोध पनि गर्छौँ र त्यो अपेक्षा पनि हो। तर अब नेपाल सरकारले सरकारको परिवर्तन गर्नेसँग सम्बन्ध राखेर निर्वाचन आयोगले अगाडि बढ्ने कुरा जुन छ नि त्यतिको यो उपयुक्त कुराहरू पनि होइन र हाम्रो क्षेत्राधिकारभन्दा पनि यसलाई अब आचार संहिता लगाएर त्यसले नियन्त्रण गर्ने यो गर्ने जस्ता कुराहरू पनि हुँदैन। अब पिरियडिकल इलेक्सन भयो र केयरटेकर गभर्मेन्ट भयो भने त अति राम्रो हुन्छ। अब हामी कहाँ केयरटेकर गभर्मेन्ट 2070 सालको संविधान सभामा भएको थियो। अब यहाँ केयरटेकर गभर्मेन्ट छैन। केयरटेकर गभर्मेन्ट नभएको हुनाले अहिलेको सरकार निश्चित रूपमा जुन किसिमबाट अगाडि बढिराखेको छ हामी सबैको सामनेमा छ। सरकार कहिले अल्पमतको सरकार, कहिले बहुमतको सरकार, कहिले सर्वसम्मतको सरकार, के के किसिमको विभिन्न किसिमको प्रक्रियाबाट नेपालमा अहिले सरकारको निर्माण हुने काम भइराखेको हुनाले त्यसमा प्रवेश गरेर निर्वाचन आयोगले सरकारको गठन गर्ने प्रक्रियामा हस्तक्षेप गर्दाखेरि हामी आफ्नो मूल कामबाट अलिकति पछि पर्छौँ कि भन्ने लागेर नै हामी त्यस्ता कामहरूमा आफ्नो ध्यान केन्द्रित गर्नु त्यति उपयुक्त ठानेको छैन सरकारको परिवर्तनका कुराहरूमा। अब के छ भने अर्को यो मतगणना गर्ने विषय जुन आइराखेको छ, व्यापक रूपमा यो कुरा आइराखेको छ। अब म सञ्चार माध्यमका साथीहरू मार्फत सम्पूर्ण मतदातामा र राजनीतिक दल उम्मेदवारहरूमा पनि अनुरोध गर्न चाहन्छु कि हाम्रो मतगणना 31 गते मतदान सकिसकेपछि मतपेटिका निर्वाचन अधिकृतको कार्यालयमा सङ्कलन गर्छन्। त्यहाँ सङ्कलन गरिसकेपछि निर्वाचन अधिकृतले मतदान अधिकृतबाट सम्पूर्ण मतपेटिकाहरू बुझिसकेपछि निर्वाचन अधिकृतले मतगणनाको समय निर्धारण गर्छन्, मिति र समय निर्धारण गर्छन् र मतगणना कतिपय ठाउँमा अब रातिबाट पनि हुन्छ या बिहानबाट पनि हुन सक्छन्, तर मतदान भइसकेपछि मतगणना काम रोकिँदैन। त्यो निर्वाचन अधिकृतको क्षेत्राधिकारभित्रको विषय हो, कानुन अनुसार उहाँले गर्नुहुन्छ। त्यसलाई हामीले कतै दुविधामा पर्नु हुँदैन, मतगणना काम हुन्छ। अर्को अब मिति सार्ने कुराहरू कतै केही छैन, त्यो त्यस भ्रममा नपरौँ। अब मिति सार्ने कुराहरू एकचोटि त मिति हामीले वान डे इलेक्सनको लागि 31 गते वैशाखको तयारी गरेर गइराखेको अवस्थामा अब नेपाल सरकारले राजनीतिक सहमतिको वातावरण बनाउँदै अगाडि बढ्ने क्रममा 31 गते जेठको लागि पनि मिति सारेको छ। अब त्यसमा हामीले सहमति जनाएका छौँ। अब 31 गते ज्येष्ठको निर्वाचनलाई फेरि सारेर ज्येष्ठको 10-11 तिरको कुरा हामी जुन सुनिराखेका थियौँ, धेरै ठाउँबाट मिडियाका साथीहरू पनि सोध्नुभयो, त्यस्तो केही पनि छैन। अब ज्येष्ठ 31मै निर्वाचन हुन्छ। जहाँसम्म बजेटको कुरा छ, बजेटलाई निर्वाचन आयोगले नेपाल सरकारलाई ध्यान आकर्षण गराएको छ कि बजेट नेपाल सरकारको नीति र कार्यक्रम ल्याउँदाखेरि आचार संहिताको अनुकूल ल्याइदिनुहोस्, प्रतिकूल हुने किसिमबाट नआउनुहोस् भन्ने किसिमबाट पनि हामीले अनुरोध गरिसकेका छौँ। त्यसकारण अरू बजेट भनेको एउटा संविधानमा उल्लेखित विषय हो। संविधान अनुसार नै प्रत्येक वर्ष ज्येष्ठ 15 गते बजेट आउँछन्, त्यो संवैधानिक व्यवस्था हो। त्यसमा निर्वाचन आयोगले संविधानमा भएको व्यवस्थामा प्रश्नवाचक चिन्ह खडा गरेर त्यसलाई रोक्न सक्ने अवस्था क्षेत्राधिकार निर्वाचन आयोगको हुँदैन। निर्वाचन आयोगले नियमित रूपमा संवैधानिक प्रक्रिया अनुसार आउने बजेट हो भने त्यो बजेट संविधान आचार संहिताको अनुकूल हुनुपर्छ। आचार संहितामा जुन विषयहरू उल्लेखित छ त्यो अनुसार नै बजेट ल्याउनु पर्ने हुन्छ भनेर हामीले नेपाल सरकारलाई ध्यान आकर्षण गराइसकेका छौँ। त्यसमा हामीले कति कन्फ्युज हुनु हुँदैन। यिनै महत्त्वपूर्ण कुराहरू छन् र अब अहिले हामी सबै निर्वाचनको वातावरण बनाएर अगाडि बढिराखेका छौँ र यहाँहरूले अब केही विशेष केही क्वेरी छ भने प्लिज योहरू पनि